नमस्कार। बाेधि टेलिभिजन हेरेर बसिरहनुभएका अनि कार्यक्रम बुद्ध जयन्तीको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शकहरूमा स्वागत छ। कार्यक्रम प्रस्तोता म करुणाको तर्फबाट। दर्शक, हामीले यस कार्यक्रममा श्रद्धेय भिक्षु, श्रद्धेय गुरुमा, श्रद्धेय लामा गुरु, वज्राचार्य गुरुजु, गुरुमा, बौद्ध विद्वान, बौद्ध अध्येतासहित विभिन्न व्यक्तिहरूसँग नजिकै गरेको 2569औं बुद्ध जयन्तीलाई केन्द्रमा राखेर कुराकानी गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज हामीले हाम्रो स्टुडियोमा यस्तो विशिष्ट व्यक्तिलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ लुम्बिनी विकास कोषका पूर्व सल्लाहकार, लुम्बिनी बौद्ध विश्वविद्यालयका पूर्व उपकुलपति, यसैगरी त्रिभुवन विश्वविद्यालयका प्राध्यापक, नेपाल परम्परागत बुद्ध धर्म सङ्घका अध्यक्ष एवं नेपाल वज्रयान महाविहार लुम्बिनीका प्रमुख श्रद्धेय चक्रेश्वर प्राध्यापक डाक्टर नरेशमान बज्राचार्यज्यू। आज हामी उहाँसँग नजिकै गरेको 2569औं बुद्ध जयन्तीलाई केन्द्रमा राखेर बुद्ध धर्म, दर्शन र शिक्षाका विविध विषयमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार गुरुजु, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते,
आरामै हुनुहुन्छ?
आरामै छौँ।
2569औं बुद्ध जयन्तीको पूर्व सन्ध्यामा छौँ हामी। बुद्ध जयन्तीको अवसरमा यहाँसँग बुद्ध जयन्तीकै बारेमा कुरा गर्न पाउँदाखेरि चाहिँ धेरै खुसी लागेको छ।
हजुर।
यहाँले चाहिँ बुद्ध जयन्तीलाई कसरी लिनुहुन्छ?
अब बुद्ध जयन्तीलाई त हामीले निकै ठुलो महान दिन रूपमा हामीले लिएका छौँ, सबैले लिइ आइराखेको छ।
हजुर
अनि यो महत्त्वपूर्ण दिन, सबैले चिन्तन मनन गर्न योग्य, अनुसरण गर्न योग्य दिनको रूपमा लिएका छौँ। अब त्यसलाई एउटा ऐतिहासिक दिन पनि भन्न सकिन्छ, किनभने सिद्धार्थ गौतम एकजना ऐतिहासिक पुरुष हुनुहुन्छ, कुनै कथामा मात्रै आधारित पात्र होइन, ऐतिहासिक पुरुष हुनुहुन्छ। त्यसकारण यो ऐतिहासिक एउटा ठुलै घटना घटेको दिन। अनि यसमा एउटा सानो कुरा म भन्न चाहन्छु, के त भन्दाखेरि त्यो बुद्ध जयन्ती भन्ने शब्द, यस्तो बुद्ध जयन्ती भन्ने नेपालमा हामीले मान्न जानेको सयौँ वर्ष भएको छैन।
हजुर
यद्यपि नेपालमा बुद्ध जन्मनु भएको धेरैलाई पहिला थाहा थिएन, अथवा यो समयसम्म त यो लोपै थियो, थाहा नै थिएन।
हजुर हजुर हजुर
लुम्बिनीमा बुद्ध जन्मनु भएको थियो भन्ने कुरा ग्रन्थमा लेखिएको छ र त्यो ग्रन्थ वाचन गर्नेहरूलाई थाहा नै छ। अब नेपालकै सन्दर्भमा भन्नु पर्यो भने नेपालमा ललित विस्तर महायान सूत्र भन्ने ग्रन्थ छ। थुप्रै ग्रन्थहरूमध्ये एउटा ग्रन्थ हो त्यो ललित विस्तर महायान सूत्र।
हजुर
अब त्यहाँ यसरी लुम्बिनीको वर्णन छ, कपिलवस्तुको पनि कुरा छ र त्यहाँ कपिलवस्तुमा शाक्यहरू राज गर्दथे भन्ने कुरा पनि उल्लेख छ र लुम्बिनीमा सिद्धार्थ गौतमको जन्म भयो भन्ने कुरा उल्लेख छ। त्यस्तै यो नेपाल मण्डलको एउटा संस्कृति छ, धर्म नै पछि गएर संस्कृति हुन पुग्यो, एउटा चलन चल्ती छ।
हजुर हजुर
यहाँ कसैको जन्मदिन होस् या कुनै ठुलो कार्य सफल भएको अथवा कुनै यात्रामा जान लागेको अथवा कुनै ठुल्ठुला धर्मकर्म गर्दाखेरि सगुन दिने चलन छ।
हजुर हजुर हजुर
अनि त्यो सगुन दिँदा लिँदाखेरि त्यहाँ गुरुजु यानि वज्राचार्यको उपस्थिति हुन्छ। अनि उहाँले एउटा मङ्गलाष्टव भन्ने श्लोक गाथा वाचन गर्नुहुन्छ। अनि त्यो वाचनमा पनि लुम्बिनी शब्द आउँछ, श्रावस्ती शब्द पनि आउँछ।
हजुर
यसरी लुम्बिनीमा बुद्ध जन्मनु भएको भन्ने कुरामा शास्त्रले पनि उल्लेख गरेको र नेपालमा त झनै त्यो ग्रन्थ नै रहेको र नेपालको चलन चल्तीमा पनि लुम्बिनीलाई उच्चारण गर्दै आएको।
हजुर हजुर
तर त्यो लुम्बिनी भन्ने नेपालको भूभागमा पर्दछ भन्ने कुरा कसैलाई थाहा थिएन।
थाहा नभएको। हजुर
नेपाललाई मात्रै थाहा नभएको होइन, अन्य मित्र राष्ट्रहरूलाई पनि थाहा थिएन। बौद्ध देशहरू थाइल्यान्ड, श्रीलङ्का आदि भनौँ, चीन भनौँ, उहाँहरूलाई पनि थाहा थिएन। लुम्बिनीमा जन्मनु भएको थाहा छ, उहाँहरूको ग्रन्थमा पनि छ, भनेको पाली ग्रन्थमा पनि छ, चाइनिज ग्रन्थमा पनि छ, तिब्बती ग्रन्थमा पनि छ। तर लुम्बिनी कहाँ छ भन्ने कुरा कसैलाई अत्तोपत्तो चाहिँ थिएन। र पछि अध्ययन अनुसन्धान गर्दै जाँदाखेरि नेपालको भूभागभित्र अशोक स्तम्भ आदि अरू पुरातात्विक कुराहरू भेटिएपछि, शिलालेखहरू भेटिएपछि लुम्बिनी भनेको ठाउँ त यो रहेछ, यो भनेको नेपालको अहिलेको वर्तमान नेपालको भूभागभित्र पर्दछ भनेर हामीलाई थाहा भयो। अनि यसरी नेपालमा थाहा हुनुभन्दा अगाडि नै बुद्ध जयन्ती भनेर अथवा बुद्ध अब बर्थडे सेलिब्रेसन आदि इत्यादि किसिमले यो वैशाख पूर्णिमाको दिन मनाउँदै आइराखेको थियो र अहिले पनि मनाइ आइराखेको छ अरू देशमा, विशेष गरिकन श्रीलङ्का, थाइल्यान्ड जस्तो देशमा।
हजुर।
तर नेपालमा यो बुद्धको जन्मोत्सव अथवा बुद्ध जयन्ती मनाउने यहाँ चलन रहेनछ। धेरै अगाडि थियो कि, तर पछि त थिएन। र श्रीलङ्काको एउटा चलन चल्तीलाई पनि थाहा भएर र अरू देशमा बुद्ध जयन्ती मनाउने गरेको थाहा भएर र अनि नेपालमा पनि यो बुद्ध जयन्ती मनाउने चलन आयो।
हजुर।
यो भनेको साल त मैले ठ्याक्कै भन्न सकिनँ।
हजुर, हजुर। हजुर।
भिक्षु अमृतानन्द सायद उहाँको ठुलो योगदान होला यसमा।
हजुर, हजुर, हजुर।
अर्को शब्दमा भन्नु पर्यो भने नेपालमा थेरवादको एउटा आगमन भयो अथवा पुनर्जागरण भयो र त्यसैको सिलसिलामा विदेशमा मनाउँदै गरेको, विशेष गरिकन श्रीलङ्का, थाइल्यान्डमा, अझ श्रीलङ्कामा होला सायद, त्यहाँ मनाउँदै गरेको बुद्ध जयन्ती नेपालमा पनि मनाउने चलन आयो। यसरी नेपालमा बुद्ध जयन्ती मनाउने चलन आएको हामी थाहा पाउँछौँ।
हजुर।
अब यहाँ मैले अलि उल्लेख गर्न खोजेको कुरा के त भन्दाखेरि यो बुद्ध जयन्ती भन्ने शब्द कतै उपयुक्त पो होइन कि, शब्द चयनमा कति उपयुक्त होइन कि।
हजुर। हजुर, हजुर।
अब नेपालको सन्दर्भमा एउटा जन्म उत्सव मनाउने चलन छ, एउटा जयन्ती मनाउने चलन छ।
हजुर।
जन्म उत्सवले यहाँ व्यक्ति विशेषको जन्म भएको दिनलाई इङ्कित गर्दछ, जयन्तीले उसको मृत्यु भएको दिनलाई इङ्कित गर्दछ।
हजुर। हजुर, हजुर। हजुर।
यद्यपि अब शब्दकोशमा हेर्न गएको खण्डमा जयन्तीको अर्थ कुनै पनि प्रकारको उत्सव भन्ने उल्लेख होला, तर व्यवहारमा जन्म उत्सव, जन्मलाई लिएर जन्म उत्सव भन्ने, व्यक्ति विशेषको मृत्युको भएको दिनलाई लिएर जयन्ती भन्ने। उदाहरण लियौँ, अब अहिले त यो सान्दर्भिक नहोला, उहिले उहिले नेपालमा राजतन्त्र भएको बेलामा महेन्द्र जन्मोत्सव, महेन्द्र जयन्ती।
हजुर।
महेन्द्र जन्मोत्सवको अर्थ हो महेन्द्र भन्ने तत्कालीन राजाको जन्म भएको दिनलाई लिएर जन्मदिन मनाउने, बर्थडे सेलिब्रेट गर्ने।
हजुर, जन्म। हजुर। हजुर।
अनि महेन्द्र जयन्ती भनेर ऊ मृत्यु, उहाँको मृत्यु भएको दिनमा उहाँलाई सम्झेर त्यो त मनाउने।
हजुर, हो। मनाउने भनौँ एउटा।
यसरी जयन्तीले व्यक्तिको मृत्यु, जन्म उत्सवले जन्मको दिनलाई मान्ने। यो नेपालमा यो अन्डरस्ट्यान्डिङ हो, यसको अर्थ। त्यसर्थ चाहिँ त्यस कारणले जुन बुद्ध जयन्ती भन्दाखेरि त बुद्धको महापरिनिर्वाण भएकोलाई यसलाई सङ्केत गर्दछ, त्यहाँ जन्मलाई सङ्केत गरेन।
हजुर।
फेरि जन्म बुद्ध जन्मोत्सव भनेर भन्न थाल्यो भने फेरि त्यहाँ महापरिनिर्वाण भएको कसरी सङ्केत गर्छ यसले, अनि फेरि उहाँको बोधि ज्ञान लाभ गरेको कुरा कहाँबाट इङ्गित गर्दछ, गर्दैन।
महापरिनिर्वाण भएकोलाई सङ्केत गरेन। हजुर। हो।
त्यसकारण यो जन्म उत्सव पनि भन्न अप्ठ्यारो छ र अर्को जन्म जयन्ती भन्न पनि अप्ठ्यारो छ।
हजुर। जयन्ती पनि अप्ठ्यारो छ। हजुर।
अब के भने त भन्दाखेरि लाइन लामो, बुद्धको जन्म भएको दिन, बोधि ज्ञान लाभ भएको दिन अनि महापरिनिर्वाण भएको दिन भनेर यति टिकट लामो भन्नुपर्ने हुन्छ।
हजुर।
अब व्याख्या गर्दाखेरि लामो गर्दा राम्रो, एउटा शीर्षक बनाउँदाखेरि लामो भयो भने त्यो त्यति उपयुक्त नहोला, मुखको मानिसहरूको मुखमा झुन्डिँदैन, त्यस्तो होला जस्तो मलाई लाग्छ।
हजुर। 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 अनि
त्यसकारण यो जन्म जयन्ती भन्ने शब्दको विषयमा अलि विचार गरेर परिवर्तन गर्नुपर्ने हो कि भन्ने मलाई लाग्दछ।
हजुर, हजुर, निकै राम्रो कुरा गर्नुभयो। यो सम्बन्धित निकायसम्म पुगोस्। यो अब हामीले सुन्दाखेरि वैशाख पूर्णिमा सुन्नु पर्यो होइन त, हामीले बुद्ध जयन्ती पनि भन्नु भएन।
हो, ल मेरो मुखको कुरा अथवा मनको कुरा तपाईँले भनिदिनु भयो, यसलाई के शब्द भन्दा उपयुक्त होला कि भन्ने तपाईँको प्रश्न होला कि भन्न ठानेको, तपाईँले पनि बुद्ध पूर्णिमा भन्नुभयो।
हजुर, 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 हो।
हो, अब यो जुन वैशाख महिनाको पूर्णिमा जुन दिन हामी मान्छौँ बुद्धको जन्म पनि भएको, बोधि ज्ञान लाभ भएको, महापरिनिर्वाण भएको, त्रिसंयोग परेको हुनाले त्यसलाई बुद्ध जन्मोत्सव मात्र पनि भन्न मिलेन, बुद्ध बुद्ध
बुद्ध जयन्ती मात्रै पनि भन्न मिलेन। हजुर।
जयन्ती मात्र पनि भन्न मिलेन। तसर्थ यसलाई नेपालमा योभन्दा सजिलो होला कि अब नेपालले यस्तो भन्दा भन्दा अगाडि युएनले पनि भनिसकेको छ, UN day of UN Baisakh day भन्ने गर्दछ उहाँहरूले, र वैशाख फुलमुन डे पनि भन्छ क्यारे।
हजुर। हो।
त्यसरी एउटा सर्ट एन्ड स्विट व्याख्या गर्दाखेरि त आइहाल्यो बाँकी सबै कुरा।
हजुर हजुर।
भने जस्तै नेपालमा एउटा राम्रै शब्द छ पहिलेदेखि नै, त्यो हो नेपाल मण्डलभित्र यहाँका बासिन्दाहरू नेवार जाति उहाँले प्रयोग गर्ने यो बुद्ध पूर्णिमालाई, बुद्ध वैशाख महिनाको दिन मनाउने पूर्णिमालाई स्वाया पुनी भन्नुहुन्छ। भनेको यो फुलहरूको पूर्णिमा भन्ने गर्दछ।
हजुर।
यो आफै एउटा राम्रो शब्द हो स्वाया पुनी।
हजुर।
अर्को कुरा यसलाई जन्मोत्सव जयन्ती पनि नभनिकन बुद्ध पूर्णिमा मात्रै भन्ने हो कि बुद्ध पूर्णिमा भन्नासाथै त्यो पुरै पूर्णिमा बुद्धसँग सम्बन्धित भयो।
सबै। हजुर।
त्यो उहाँको जन्म, उहाँको बोधिज्ञान, उहाँको महापरिनिर्वाण सबै कुरालाई समेट्ने शब्द एउटा हुन सक्दछ अथवा हो नै, त्यो हो बुद्ध पूर्णिमा।
हजुर।
अनि हामी सबैले पनि बुद्ध जयन्ती, बुद्ध जन्मोत्सव यति लामो कुरा भनिराख्नुभन्दा पनि बुद्ध पूर्णिमा भन्दा सबभन्दा उपयुक्त हुन्छ।
हजुर। पूर्णिमा चाहिँ भनेर उपयुक्त हुन्छ। पक्कै पनि मेरो पनि अपेक्षा छ। हामीले अहिलेसम्म भ्रममै बाँचिरहेका थियौँ, हजुरबाट हामी स्पष्ट भइसकेका छौँ कि बुद्ध पूर्णिमा, वैशाख बुद्ध जयन्ती के हो भन्ने बारेमा यहाँले स्पष्ट पारिदिनु भयो, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। हजुर नेपाल वज्रयान महाविहारको प्रमुख हुनुहुन्छ। लुम्बिनीमै वज्रयान यो महाविहार निर्माण गर्ने सोच चाहिँ हजुरलाई किन र कसरी आयो, अनि यो महाविहार निर्माण गर्नुको उपादेयता चाहिँ के हो?
लुम्बिनी विकास कोषको मास्टर प्लान गुरु योजना अन्तर्गत त्यहाँ संसारमा भएका बौद्ध धर्म संस्कृति झल्किने तत्तत् देशको विहार मोनास्ट्री बनोस् अनि त्यो कुरा त्यहाँ रहोस् भन्ने नेपाल सरकारको भनौँ, युएनको भनौँ, लुम्बिनी विकास कोषको चाहना। तदनुसार त्यहाँ विभिन्न देशका विहार, गुम्बा, मोनास्ट्रीहरू निर्माण भइरहेको अनि हुन निर्माण पनि भइसकेको, तर त्यहाँ नेपालको आफ्नै पहिचान भएको, मौलिकता भएको, स्वाभिमान बोकेको त्यस्ता विहार, गुम्बा अथवा मोनास्ट्री जे भन त्यो त्यहाँ थिएन।
हजुर।
अनि सबैको चाहना लुम्बिनीमा नेपालको पहिचान बोक्ने, मौलिकता झल्किने विहार बन्नुपर्दछ भन्ने चाहना, यो कुरालाई चाहिँ नि हामीले सम्बोधन गऱ्यौँ र हामीले एउटा अभियान थाल्यौँ र लुम्बिनीमा नेपाली विहार निर्माण गऱ्यौँ। अहिले त्यो निर्माण सम्पन्न नै भएको भन्दा फरक पर्दैन, मात्रै त्यो सौन्दर्यकरण, बगैँचाहरू यी कुराहरू बनाउन बाँकी छ।
हजुर। महाविहारमा चाहिँ के कस्ता कामहरू हुन्छ त्यहाँ चाहिँ विशेष गरेर?
अब तपाईँले भन्नुभयो त्यसको उपादेयता अब सबैको भयो, हाम्रो पनि त हुनै पर्यो। फेरि हाम्रो नेपालको भनेको त यस्तो हो कि बुद्धको जन्मभूमि अनि संसारमै कतै नभएका बौद्ध ग्रन्थको ग्रन्थागार भण्डार, संस्कृत बौद्ध ग्रन्थको भण्डार, अनि बुद्ध धर्म यहाँ कथा, इतिहास, शिलापत्रमा सीमित होइन, यहाँ जीवन्त छ।
हजुर।
त्योसँग सम्बन्धित कला, वास्तुकला, विहार सारा कुराहरू यहाँ छन्। फेरि सांस्कृतिक चाडपर्वहरू पनि छन् र धर्म अभ्यास पनि यहाँ भइरहेको छ।
हजुर।
आजसम्म यसको वर्चस्व रहिरहेको हुनाले विश्वको लागि नेपालको आफ्नै विशेषता छ।
हजुर। हजुर। हजुर।
अब यस्तै बुद्ध धर्मको अभ्यास हामी Sri Lanka, Thailand, China, Japan, Korea, Mongolia, Indonesia, Cambodia थुप्रै देशमा पाउँछौँ। तर नेपालमा त्यहाँ र त्यहाँमा के फरक छ भने नेपाल जन्मभूमि भयो जहाँ उहिलेदेखि अहिलेसम्म यहाँ निरन्तर चलिरहेको छ। अनि अरू देशमा त धेरै पछि पछि बुद्ध धर्म गएको हो। त्यस कारणले नेपालमा यो हुनु भनेको र नेपाल ती सबै बौद्ध राष्ट्रहरूको देखिलाई लिएर मात्रै होइन, विश्वमै यो नेपालको छुट्टै ऐतिहासिक, सांस्कृतिक, धार्मिक, सांस्कृतिक पहिचान छ। तसर्थ फेरि लुम्बिनीमा सबै देशको होस् भन्दाखेरि लुम्बिनीमै फेरि नेपाललाई झल्काउने, नेपाललाई प्रतिनिधित्व गराउने खालको बिहार नहुनु निकै विडम्बना थियो। अब त्यो दुःखको दिन गयो, अब सुखको दिन छ हामीसँग छ।
हजुर। हजुर। बुद्ध धर्ममा कुनै जात, वर्ण, सम्प्रदाय हुँदैन भनेर हामीले भन्छौँ होइन, हुँदैन पनि।
हो हो
अब त्यो हजुरले पनि देखिरहनु भएको छ, हामीले पनि त्यसमा कुनै सीमा राख्नु हुँदैन।
हजुर हो।
यो महाविहारमा चाहिँ नेवा बौद्ध बौद्ध धर्मावलम्बीहरूलाई मात्रै केन्द्रित गरेर विभिन्न कामहरू भएको हामीले देखिरहेका पछिल्लो समय चाहिँ होइन, इतर बौद्ध समुदायहरूलाई पनि आकर्षित हुने गरी चाहिँ यहाँ कहिले के काम गर्न कहिले सम्भव छ होला, के छ त्यहाँनिर?
अब तपाईँले भन्यो इतर बौद्ध पक्ष भनेको को? इतर बौद्ध पक्ष भनेको हुँदै हुँदैन। किन हुँदैन भनेदेखि जो बुद्ध धर्ममा आकर्षित छ ऊ त बौद्ध भइहाले है।
हजुर, तर त्यो छ नि त, अहिलेसम्म पनि भ्रम छ, हामी अन्य बौद्ध धर्मावलम्बीहरू भन्छौँ होइन, उनीहरूलाई पनि आकर्षित गर्ने गरी चाहिँ यो भ्रम त छँदै नै छ।
अनि होइन अन्य
त्यस कारणले मैले इतर बौद्ध समुदाय भने उनीहरूलाई पनि आकर्षित गर्ने गरी चाहिँ।
अब इतर भन्नासाथै भेदभाव भयो।
हजुर।
व्यक्ति विशेषमा बुद्ध धर्म आस्था छ भनेदेखि त उहाँलाई स्वागतै छ। म इतर पक्षको मान्छे भन्यो भने त उहाँ आउनु जरुरै भएन।
हजुर,
ऊ आफूले आफूलाई नै म इतर पक्ष भन्यो, हामीले कसैलाई इतर पक्ष भन्यो भनेदेखि त उसलाई कसरी समावेश गर्ने?
हजुर हजुर।
आउने मान्छे पनि म इतर पक्षको भनेर भन्नु भएन।
म बौद्ध भनेर आउने चाहिँ कसरी बन्ने त अब?
अब इच्छा प्रकट गर्नु पर्यो, मलाई पनि यसमा चासो छ, इच्छा छ, मलाई पनि अवसर पाउँछु कि भनेर भन्नु पर्यो।
हजुर।
अनि हामीले त उहाँले स्वागत गरिहाल्छौँ।
हजुर। बुद्ध शिक्षालाई प्रभावकारी बनाउन भनौँ न, प्रभावकारी त छ, अझै बढी प्रभावकारी बनाउन चाहिँ के गर्न सकिएला? जस्तै हामी जति बेला पनि नेपाल सरकार भन्छौँ, सम्बन्धित निकाय भन्छौँ, हजुर त बौद्ध विद्वान हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, बुद्ध धर्मलाई नजिकबाट अभ्यास गरिरहनु भएको छ होइन, यहाँ जस्तो विशिष्ट व्यक्ति, प्राध्यापक, बौद्ध विद्वानहरूले भनौँ न, हामी त केन्द्रीय नेपालको राजधानी काठमाडौँमा छौँ, यहाँ काठमाडौँमा मात्रै नभएर विभिन्न स्थानमा गएर पनि कुनै सभा सम्मेलन पो गर्न सक्छौँ कि, अथवा के कसरी चाहिँ अझै बढी प्रभावकारी बनाउन सक्छौँ होला हामीले?
अब बौद्ध शिक्षाको सन्दर्भमा भन्नुपर्दाखेरि यसका दुईटा पाटा छन्।
हजुर हजुर।
एउटा बिहार शिक्षा, अङ्ग्रेजीमा भन्नु पर्यो भने मोनास्टिक बुद्धिस्ट एजुकेसन, अर्को प्राज्ञिक शिक्षा अर्थात् बुद्धिस्ट एकाडेमिक एजुकेसन।
हजुर हो।
अब बिहार बिहारमा गुम्बा गुम्बामा बुद्धिस्ट मोनास्टिक एजुकेसन दिने गर्दछ, त्यो त्यस्तो थलो हो। अब विश्वविद्यालय भनेको अनि बौद्ध प्राज्ञिक शिक्षा दिने थलो हो है।
हजुर।
अब यो दुईटा कुरा लाई पनि फेरि मर्ज गरेर पनि अगाडि जानुपर्ने देखिन्छ। किनभने बिहार गुम्बामा जुन शिक्षा दिइन्छ त्यहाँको परम्परा अनुसार दिइन्छ, अनि त्यहाँ एउटा जुन मोडर्न एकाडेमिक सेन्टरमा युनिभर्सिटीमा जुन ढङ्गको दृष्टिकोणले पढाइ हुन्छ त्यो पढाइ नहुँदाखेरि उहाँहरू वर्तमानका प्राज्ञिक मानिसहरूसँग मिल्न अलिक गाह्रो, किनभने सोचाइ नै फरक, बुझाइ नै फरक भएपछि त मेल हुन गाह्रो हुन्छ नि।
हजुर।
त्यस्तै फेरि एकाडेमिसियन भन्नेहरू फेरि असाध्यै आफूलाई हामी त धार्मिक होइनौँ, हामी त प्राज्ञिक हौँ भनेर एकाडेमिक रूपमा त्यसलाई आफूलाई प्रस्तुत गर्ने गर्दछ। अनि उहाँहरूमा पनि एउटा धार्मिक बौद्ध परम्परा, धार्मिकको शिक्षा नहुँदाखेरि उहाँहरूमा पनि अपुरो भइरहेको पाउँछौँ अहिले, र जसले गर्दाखेरि त्यो दुईजनाको मेल नभएको जस्तो देखिन्छ। तसर्थ यसका परम्परागत शिक्षा पनि आवश्यक छ र आधुनिक ढङ्गबाट पनि यसलाई दृष्टि राखेर हेर्नु पनि आवश्यक छ, भनेको प्राज्ञिक दृष्टिकोणले पनि हेर्ने आवश्यक छ। यो दुईटाको राम्रोसँग फ्युजन हुनु जरुरी छ। घारघुरो गरेर मिसाउने होइन कि राम्रो समायोजन हुनु जरुरी छ।
हजुर। हजुर।
त्यसरी यो अगाडि बढ्नु पर्दछ। तर यो चुनौतीपूर्ण छ, किन बिहारमा दिइने शिक्षा अनुसार शिक्षा लिनलाई केही त्यस्ता नियमहरू पालन गर्नुपर्ने, अनुसरण गर्नुपर्ने छ भनेदेखि फेरि विश्वविद्यालयमा प्रवेश गर्नलाई पनि फेरि न्यूनतम योग्यताको कुरा आउँछ।
हजुर। यसमा हजुर, मैले हजुरलाई यही प्रश्न गर्न लागेको थिएँ।
न्यूनतम योग्यता कसरी मिट गर्ने भन्ने आउँछ।
हजुर।
अब यस्तोमा फेरि संसारमा असम्भव भन्ने केही पनि छैन, जहाँ समस्या छ त्यहीँ समाधान पनि छ। तर त्यसको लागि विज्ञ व्यक्तिहरू बसेर छलफल गरेको खण्डमा यसका समाधानहरू निस्कन्छन् र अहिले निकाल्ने प्रयास पनि गरी आइराखेको छ, तर कतिको त्यो ठिक तरिकाले गइरहेको छ या छैन भन्ने एउटा प्रश्न चिन्ह छ, तर प्रयास भइरहेको छ नि हामी देख्न पाउँछौँ।
हजुर, मैले यही विषयलाई अलिकति फेरि जोड्न चाहेँ। हजुरले विश्वविद्यालयहरूमा पढाउनु भएको लामो अनुभव छ। यहाँ लुम्बिनी बौद्ध विश्वविद्यालयमा पनि आबद्ध हुनुहुन्छ भने त्रिभुवन विश्वविद्यालयमा पनि आबद्ध हुनुहुन्छ।
महेन्द्र संस्कृत विश्वविद्यालयमा पनि, अझ विदेशको पनि अरू विश्वविद्यालयहरूमा पनि।
हजुर, मैले छुटाएँ हजुरले। हजुर, ती विद्यालयहरूमा हुने पढाइ बौद्ध शिक्षा र बिहारहरूमा हुने बौद्ध शिक्षाबीच फरक हामीले अलिकति अघि हजुरले भन्नुभयो, फरक त अब हामी यसमा कुरा नै गर्छौँ, तर ती बौद्ध विश्वविद्यालय स्थापना भएर चाहिँ बुद्ध शिक्षा अध्ययन गर्नको लागि बुद्ध शिक्षाको विकासमा चाहिँ कस्तो सहयोग पुगेको छ?
विश्वविद्यालय स्थापना भएर यता बिहार गुम्बाको अध्ययन अध्यापनमा यसले के कस्तो खालको प्रभाव पार्यो भन्न त्यति सजिलो छैन, किनभने विश्वविद्यालयसम्म उहाँहरू सबै आइसक्नु भएको छैन अथवा विश्वविद्यालय उहाँहरूको गुम्बा बिहारसम्म जान सकेको छैन।
हजुर हजुर, किन नसकेको चाहिँ कारण?
त्यस्तो ग्याप हुन्छ, जेनेरेसन ग्याप भने जस्तै, अनुसन्धानमा रिसर्च ग्याप भने जस्तै त्यस्तो ग्याप चाहिँ नि हुनसक्छ।
हजुर
अघि पनि मैले भनि नै सकेँ, यो दुईटा विधा उहिले पहिला त एउटै मात्र विधा थियो, पछि यो एकाडेमिक विधा पनि आयो, अनि त्यो दुईटाको बिचमा केही कुरा अन्तर छ, हेर्ने दृष्टिकोण पनि अन्तर छ, उद्देश्य पनि अन्तर छ, अनि रिजल्ट पनि परिणाम पनि अन्तर छ।
हजुर हो।
अब त्यसलाई कसरी मिलाउने भन्ने कुरा सबैको चासो हुनु पर्दछ, किनभने एकले अर्कालाई अपेक्षा गर्ने अवस्था छैन, गरेर बस्न सक्दैन। त्यसलाई मिलाउनलाई समायोजनको लागि निकै कसरत चाहिँ नि गर्नुपर्दछ। मैले भने कसै कसैले यसको प्रयास पनि गरिरहेको पाइन्छ, तर त्यो प्रयास कतिको फलदायी छ र अथवा दूरगामी राम्रो असर पार्न खालको छ भन्ने कुरामा चाहिँ नि त्यति यसरी अहिले नै यसरी नै भन्न चाहिँ सकिँदैन। देखौँ हेरौँ यो कतिको अगाडि बढ्छ।
हजुर, मैले अघि पनि भनिसकेँ, हजुर विभिन्न बौद्ध सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ। यहाँलाई चाहिँ भगवान बुद्ध जन्मनुभएको देश नेपालमा बुद्ध जयन्ती कसरी मनाउनु पर्छ जस्तो लाग्छ?
अब मनाइ आइरहेको चलन तरिका त अब तपाईँले अझै बुद्ध जयन्ती भन्नुभयो, म त अब बुद्ध पूर्णिमा मात्रै भन्छु।
बुद्ध पूर्णिमा। बुद्ध मैले पनि सच्याएँ, म पनि बुद्ध पूर्णिमा भन्छु।
बुद्ध पूर्णिमा जुन अहिले मनाइ आइराखेको छ, एउटा कमिटी समिति समारोह समिति नै गठन गरेर पनि ठाउँ ठाउँमा भनौँ न, कान्तिपुरमा यो समारोह समिति छ, त्यस्तै ललितपुरमा अलग्गै छ, भक्तपुरमा अलग्गै छ, त्यो स्थानीय तवरबाट भइरहेको छ भनेदेखि अब लुम्बिनी विकास कोषले पनि यो समारोह समिति गठन गरेर मनाउँछन्, मनाइ आइराखेको छ भनेकै त्यो नेपाल सरकारले मनाएको भनेकै त्यो त्यसरी मनाइ आइराखेको छ भन्दाखेरि अब स्थानीय स्तर वा क्षेत्रीय स्तर, क्षेत्रभन्दा तल गएर स्थानीय स्तर, अनि त्योभन्दा माथि गएर राष्ट्रिय स्तरमा पनि यो समारोह समिति गठन गरेर मनाइ आइराखेको छ।
हजुर। हो। हजुर हजुर।
अनि बरु हामी के पाउँछौँ त भन्दाखेरि स्थानीय क्षेत्रमा चाहिँ त बौद्ध भावनाले ओतप्रोत भएर मनाइ आइराखेको देख्न पाउँछौँ, किनभने उहाँहरू बौद्ध, उहाँहरूले चाहिँ अर्गनाइज गर्छन्, एकदमै ओतप्रोत भएर लागेको देख्न पाउँछौँ।
हो।
जब सरकारले अर्गनाइज गर्दछ अब त्यहाँ चाहिँ नि त्यो बौद्ध भावना ओतप्रोत भएको छ या छैन त्यो एउटा विचारणीय पक्ष छ।
हजुर।
त्यो दिन त बिदा त हुन्छन्, नेपाल सरकारका कर्मचारीहरूलाई राष्ट्र बिदा दिन्छन्।
बिदा दिन्छ, राष्ट्रिय पर्वको रूपमा मनाउन पनि भन्छ होइन?
त्यो बिदा लिएका राष्ट्र नेपाल सरकारका संवैधानिक अङ्गदेखि लिएर कर्मचारीहरू, राष्ट्र सेवकहरू त्यो दिन बिदा लिएर बुद्धलाई बुझ्ने, त्योसँग सम्बन्धित ठाउँमा जाने गर्दछ कि घरैमा चाहिँ नि अरू किसिमले रमाएर बस्छ, आज त अफिस जानु नपर्ने छुट्टीको दिन भनेर अर्कै ढङ्गबाट रमाएर बस्छ।
हजुर
अब यसमा चाहिँ नेपाल सरकारले मूल्याङ्कन गर्नुपर्छ। हामीले बिदा त दियौँ, यो बिदाको ठिक ढङ्गले सदुपयोग भएको छ या छैन र साँच्चै नै यो बुद्धलाई सम्झेर यो 24 घन्टा कटाएको छ या छैन भन्ने कुरा बिदा दिने नेपाल सरकारले विचार गर्नुपर्दछ कि।
हजुर, सदुपयोग भयो कि छ कि छैन? हजुर। हामी भगवान बुद्धको देश, जन्मनुभएको देश नेपालमा जन्मेका हामी नेपाली, मैले इतर बौद्ध पनि भनिनँ, हजुरले यहाँ अघि कुरा गर्नुभयो, हामी सम्पूर्ण नेपाली, हामी नेपालीले चाहिँ 300 वर्षमा एक दिन त बुद्ध जयन्ती मनाउने नै छौँ होइन?
किन इतर भन्ने?
364 दिनै बुद्ध जयन्तीमै मनाउन चाहिँ के गर्नु पर्ला?
कुनै पनि कुरालाई 365 दिन नै त्यसलाई पछ्याइराख्नुपर्छ भन्ने छैन।
बुद्ध शिक्षालाई त हामी पछ्याउन सक्छौँ होइन? बुद्ध शिक्षालाई चाहिँ पछ्याएर बुद्ध शिक्षा आफ्नो व्यवहारमा लागू गर्न, हजुरले अघि भनेर 24 घन्टा शील पालना गरौँ भन्नुभयो होइन, त्यस्तै
होइन, 24 घन्टा शील पालन गर्ने भने होइन कि 24 यो एक दिनको बिदा छ, 24 घन्टा छ। 24 घन्टामा अब साँच्चै मान्छेले 8-9 घन्टा अवेकेन होसमा बस्छ होला, बाँकी त सुत्ने, खाने, पिउने, यताउता गर्ने हुन्छ।
एकदमै जे होस् हामी जति बस्छौँ नि हाम्रो समयमा चाहिँ 364 दिनै भनौँ न अब वर्षको हिसाबले गर्दाखेरि होइन, बुद्धमय बनाउनको लागि चाहिँ के गर्नु पर्ला त?
हजुर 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 हजुर। पहिला त बुद्ध शिक्षाको उपादेयतालाई बुझ्नु पर्यो, यो जीवन उपयोगी छ या छैन।
हो।
छ भन्ने निष्कर्षमा आउँछ। छ भन्ने निष्कर्षमा आइसकेपछि हामी जस्ता सर्वसाधारणले न्यूनतम रूपमा बुद्धका के शिक्षालाई अनुसरण गर्न सकिन्छ, गर्दाखेरि हाम्रो जीवनमा घाटा हुँदैन, उल्टै फाइदै हुन्छ, यो कुरा बुझ्नु पर्यो।
हजुर।
भनौँ न, एउटा अहिंसा मा लागेको खण्डमा सबैलाई फाइदै हो, चोरी चकारी नगर्दाखेरि सबैलाई नै फाइदा हो, दुराचार नहुँदाखेरि सबैलाई नै फाइदा हो, झुटो कुरा नबोल्दा सबैलाई नै फाइदा हो, लागु पदार्थ नखाँदा पनि सबैलाई नै फाइदा हो। यति भनेको त बुद्ध जयन्तीको दिन मात्रै पालन गर्ने, बुद्ध जयन्ती पछि अगाडि पछाडि पालन नगर्ने भन्यो भनेदेखि त्यसले जीवनमा त सुख दिँदैन, दुःखै दिन्छ।
सके। हजुर हजुर।
र यस्ता न्यूनतम कुरालाई अनि बुद्धका अरू अन्य शिक्षाहरू छन् कि हामीले एकचोटि आँखा चिम्लेर ध्यान गर्न सिकौँ, बसौँ।
हजुर। हो।
र ध्यान गर्दाखेरि कसैलाई याद गर्नुभन्दा पनि आफूले आफ्नो शरीरलाई हेरौँ, आफूमा भएका वेदनाहरूलाई हेरौँ, फिलिङ्सहरूलाई हेरौँ, आफ्नै चित्तको चाहिँ अवस्था के छ त्यो चित्तलाई हेरौँ, अनि जगत संसारको जुन यो स्वभाव छ यी कुरालाई हेरौँ।
हजुर।
यी कुराहरूलाई चाहिँ नि भनेको ध्यानको माध्यमबाट हेर्ने। अब यी कुरालाई पनि हामीले अनुसरण गर्दाखेरि सबैलाई चाहिँ नि फाइदा, कहाँ फाइदा भन्दाखेरि पुण्य कमाउने, स्वर्ग जानलाई फाइदा होइन, अहिलेकै हाम्रो व्यवहारमा त्यसलाई चाहिँ नि फाइदा दिने, सहयोग पुर्याउने खालको हुन्छ। अर्को बुद्धको जुन चिन्तन मननका कुरा छ, यो जगत संसार कसले बनायो भन्दा पनि कसरी बन्यो भन्ने कुरा ठुलो कुरा हो। कसैले बनाएर बन्न सकिने, बनाउन सकिने कुरा होइन यो। यो भनेको धेरै कुराहरू मिलेर बन्ने कुरा हो। अब यो दृष्टिकोणले हेर्दाखेरि यहाँ हरेक कुरामा अन्योन्याश्रित सम्बन्ध भएको, एकले अर्कालाई चाहिँ हुनुमा र नहुनुमा मद्दत पुर्याएको, अनि यस्ता सिद्धान्तहरू धेरै छन्। ती कुराहरूलाई हामीले चिन्तन मनन गर्दाखेरि जुन ऱ्यासनलिस्टिक अथवा वैज्ञानिक हुन जान्छ, ती कुराहरूको चिन्तन मनन हामीले एक दिन गर्ने होइन, सधैँ नै गर्ने हो। यी कुराहरू गर्न सक्छौँ।
हुन्छ गुरुजी, हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ।
हजुर,
यहाँलाई भन्न मन लागेका केही कुराहरू छ भने राख्न सक्नुहुनेछ।
अब सुरुमा मैले बुद्ध जयन्ती भन्ने शब्दमाथि आपत्ति जनाएँ, त्यसरी नै तपाईँलाई अघि यो 2679 हो 2569औँ भन्नुभयो।
हजुर। 2569। 69।
यो सङ्ख्यामा पनि अलिकति हामीले सोच विचार गर्नु जरुरी छ।
हजुर।
यो सङ्ख्या कहाँबाट आयो? 2569औँ भन्ने सङ्ख्या कहाँबाट आयो?
हजुर हजुर हजुर।
यो कसको मूल्य मान्यता हो? के यो युनिभर्सल मूल्य मान्यता हो? आम सम्पूर्ण बौद्धहरूले मान्ने मूल्य मान्यता हो? होइन। यो कुनै क्षेत्र विशेष, देश विशेषको मूल्य मान्यता होला सायद। अहिले अध्ययन अनुसन्धानको क्रममा बुद्ध यही मितिमा सालमा जन्मनु भएको छ भनेर ठोकेर भन्न सक्ने अवस्था छैन। तिथि बुद्ध पूर्णिमामै जन्मनु भयो अथवा चैत्रपछि आउने वैशाख पूर्णिमामा जन्मनु भएको भन्नेमा धेरै कुराहरू चाहिँ छ।
हजुर।
अझ त्यसमा पनि प्राज्ञिक दृष्टिकोणले हेरेको खण्डमा भनेको क्रिटिकल्ली हेर्दाखेरि त्यहाँ पनि केही प्रश्न नभएको त होइन। तर पनि मानौँ वैशाख पूर्णिमाको दिन यो भएको घटना मान्दाखेरि पनि, तर यति सालमै ठ्याक्कै टोकेर भन्ने अवस्था छैन।
निश्चित।
त्यहाँ वर्तमानमा विभिन्न अध्ययन अनुसन्धानकर्ताहरूले ठ्याक्कै एउटा मिति टोकेर भन्न सकेको छैन। र यहाँ विभिन्न देशमा पहिलेदेखि नै आफ्नो आफ्नो परम्पराले त्यो मिति टोक्ने गरेका छन्। एउटा अर्को प्राज्ञिक दृष्टिकोणले अध्ययन अनुसन्धान गरेर सम्भावित मितिहरू दिने गरेका छन् र त्यो सम्भावित मिति एउटा दुईटा भएदेखि सजिलै हुन्थ्यो, धेरै नै छ। एउटा भन्दा बढी हुनासाथ त कसलाई मान्ने भन्ने कुरा त भइहाल्यो नि।
कुन हो कुन हो भन्ने कन्फ्युज भइहाल्यो। हजुर।
त्यसकारण यो 2569औँ त्यस्तो भन्नुभन्दा पनि नेपाल सम्बत 1145 सालको बुद्ध पूर्णिमा, अनि विक्रम सम्वत 2042 सालको वैशाख पूर्णिमा भन्यो भने नै सजिलो हुन्छ कि है।
बुद्ध पूर्णिमा। हजुर
त्यो यता पनि मैले यहाँ उल्लेख गरेँ।
हजुर।
अब अर्को म सम्पूर्ण दर्शकवृन्द यो बोधि टिभी हेरेर बस्नुभएका र बोधि टिभी हेर्न नभ्याएका सबैलाई यसपालिको नेपाल सम्बत 1145 वैशाख पूर्णिमाको स्वाया पुन्नीको दिन, अर्को शब्दमा विक्रम सम्वत 2042 सालको 82 सालको वैशाख पूर्णिमाको दिन, जसलाई हामीले बुद्धको जन्म, बोधिज्ञान प्राप्ति र महापरिनिर्वाण निर्वाण हुनुभएको भनेर हामीले मनाइ आइरहेको र मनाउन गइरहेका छौँ।
बयास।
यस पावन पुण्य अवसरमा यो सम्पूर्ण प्राणीहरूकै मङ्गल होस्, सबैको चाहिँ जय होस्, राम्रो होस् भन्ने कामना गर्दछौँ। र अब विशेष गरिकन बुद्ध जन्मभूमि नेपालवासीहरूलाई त मेरो दाजुभाइ दिदीबहिनी यहाँहरू सबैलाई सबैको नेपाली परम्परा अनुसार भन्छौँ, आदौ कल्याणम मध्ये कल्याणम पर्यवसाने कल्याणम स्वार्थम सुव्यञ्जनम केवलम परिपूर्ण परिशुद्ध पर्यवदात ब्रह्मचर्य सम्प्रकाशयति स्म। आयुवृद्धि यशोवृद्धि वृद्धि विद्या सुखाश्चैव जनधन सन्तान सप्तवृद्धिर्यस्तु। सामान्य अर्थ यो हो कि तपाईँको अगाडि पनि कल्याण होस्, मध्य भागमा पनि कल्याण होस्, अन्तमा पनि कल्याण होस् र अनि तपाईँको जीवनमा ब्रह्मचर्य गर्न सक्ने क्षमतावान होस्। हुन त बुद्धले बताउनु भएको कुरालाई हामी ब्रह्मचर्यसँग जोडेर कुरा गर्छौँ, तर यहाँ ब्रह्मचर्यको अर्थ विवाह नगर्नु भन्ने चाहिँ अर्थ होइन। त्यो हो मैत्री, करुणा, मुदिता, उपेक्षा, चतुर्ब्रह्म महाविहार लाई चाहिँ अनुसरण गर्न सकोस्। र बुद्धले पनि सिकाउनु भएको मैत्री, करुणा, मुदिता, उपेक्षा चतुर्ब्रह्म महाविहारमा बस्न सिकाउनु भएको। र अन्तमा भन्ने गर्छौँ हामी सबैमा 7 प्रकारको वृद्धि होस्, 7 प्रकारको गुणले युक्त होस्। त्यो हो सर्वप्रथम आयु असाध्यै महत्त्वपूर्ण छ लाइफ, त्यो अकाल मृत्यु कसैको नहोस् हैन। अनि मान सम्मान इज्जत सबैलाई मनपर्छ, मान सम्मान इज्जत सबैलाई चाहिन्छ, त्यसको पनि वृद्धि होस्। अनि अर्को त्यस्तो मान सम्मान प्राप्त हुनलाई त गुण चाहिन्छ, विद्या चाहिन्छ, सिप चाहिन्छ। त्यस्तो विद्या सिप सबैमा होस्, त्यसले गर्दाखेरि आत्मनिर्भर बन्न सक्छ र सबैले त्यसलाई मान सम्मान पनि दिन्छ। त्यस्तै चाहिँ नि आफ्नै पनि एउटा सन्तान भन्ने सबैको होस्, म फलानाको बुवा आमाको छोराछोरी, मेरो फलाना मेरो छोराछोरी हैन, यस्तो आफ्नै एउटा सन्तान सबैको चाहिँ नि होस्। त्यस्तै सबैको इष्टमित्र होस्, आइपर्दाखेरि हारगुहार गर्ने, अघि उत्सव मनाउँदाखेरि पनि सहभागी हुने, दुःख पर्दाखेरि पनि सहयोग गर्ने त्यस्ता इष्टमित्रहरू जन सबैको होस्। यी सबै हुनलाई फेरि चाहिन्छ धन पनि चाहिन्छ, धन पनि सबैको होस्, किनभने खाना लाउन बस्नलाई चाहिँ धन बिना हुन सक्दैन र सम्यक आजीविका गरेर त्यो धन सङ्ग्रह गर्न सकोस्, धनमा पनि कुनै प्रकारको कमी नहोस्। यसरी अनि अन्तमा आएर सबै कुरा भएर पनि मनमा फेरि सुख भनेको नहुन सक्छ, सबै छ तैपनि मनमा दुःख छ, मनमा डिप्रेसन छ, त्यस्तो पनि हुन सक्छ, त्यस्तो पनि नहोस्। यी सबै होस्। अघि आयु वृद्धि, यश वृद्धि, विद्या वृद्धि, अनि जनवृद्धि, धनवृद्धि, सन्तान वृद्धि, सँगसँगै सुख वृद्धि अनि सुख शान्ति भन्ने पनि सबैमा होस् भन्ने कामना मेरो व्यक्तिगत तर्फबाट पनि, अघि तपाईँले नाम लिनुभएको नेपाल परम्परागत बौद्ध धर्म सङ्घ एवं नेपाल वज्रयान महाविहार लुम्बिनीको तर्फबाट र जहाँ जहाँ म आबद्ध छु त्यो सबैको सङ्घ संस्था समुदाय समाजको तर्फबाट यो शुभकामना व्यक्त गर्दछु।
हुन्छ गुरुजु, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शक, अब भने मैले पनि कार्यक्रमबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै बुद्ध जयन्ती विशेष करको श्रृङ्खलामा हाम्रो भेट पुनः हुने नै छ। त्यतिन्जेलसम्मको लागि बाेधि टेलिभिजन हेर्दै रहनुहोला। भवतु सर्व मङ्गलम।